हेलो एभ्रिवान, ल आज हामी डाइहाइब्रिड क्रसको बारेमा बुझ्छौँ है। यो क्लास 12 को जेनेटिक्स च्याप्टरको टपिक हामीले आज कभर गर्नेछौँ है त। डाइहाइब्रिड क्रस भनेको के हो? अब सबभन्दा पहिला डाइहाइब्रिड क्रस बुझ्नुभन्दा पनि पहिला मोनोहाइब्रिड क्रस हामीलाई बुझ्नुपर्ने हुन्छ है त। Monohybrid cross is most important because त्यो ब्याकबोन नै हो। इफ त्यो बुझिँदैन भने कोडोमिनेन्स पनि बुझिँदैनौ अनि डाइहाइब्रिड क्रस पनि बुझ्नै सक्दैन, धेरै गाह्रो हुन्छ, बुझ्यौ नि। भने मोनोहाइब्रिड क्रसको म लिङ्क दिइहाल्छु आई बटनमा, त्यहाँबाट गएर हेर्न सक्छु होइन, प्लेलिस्टमा पनि हालिदिएछु। अनि त्यो हेरेर आएर अनि मात्र डाइहाइब्रिड क्रस हेर। जसले बुझेको छ मोनोहाइब्रिड क्रस एकदम मजाले त्यो हेर्दा भयो है त। अब हेर, डाइहाइब्रिड क्रस भनेको के हो त? जसरी मोनोहाइब्रिड क्रस थियो, मोनोहाइब्रिड क्रसमा के थियो त? मोनोहाइब्रिड क्रसमा तिम्रो एउटा one pair of one contrasting character भनेको एउटा जसरी टल र कन्ट्रेस्टिङ क्यारेक्टर भनेको के हो? एउटा टल भयो त अर्को ड्वार्फ, यो भनेको एउटा कन्ट्रेस्टिङ अथवा अल्टरनेटिङ क्यारेक्टर भन्न सकिन्छ होइन। भने त्यो एउटा क्यारेक्टरको बारेमा हामीले स्टडी गरिरहेको थियौँ नि, भने त्यसलाई मोनोहाइब्रिड क्रस भनेर भनिरहेको थियौँ होइन। त्यसै गरी डाई भनेको बायोलोजीमा जहिले पनि डाई भनेको अथवा बाई भन्छ, डाई भन्छ भने त्यो के हो त? बिआई अथवा डिआई भनेको दुईवटा हो है त। दुईवटा कन्ट्रेस्टिङ क्यारेक्टरको बारेमा हामीले स्टडी गर्छौँ नि भने त्यो भनेको डाइहाइब्रिड क्रस हो है त। यसलाई इनहेरिटेन्स अफ टु जिन पनि भनिन्छ र मोनोहाइब्रिडलाई इनहेरिटेन्स अफ वान जिन है त। इनहेरिटेन्स अफ टु जिन किन? किनभने दुईटा कन्ट्रेस्टिङ क्यारेक्टरको भइरहेछ नि। अब हेर, अब यसमा के हुन्छ भन्दा तिम्रो अब दुईवटा लिनु पऱ्यो होइन, कन्ट्रेस्टिङ क्यारेक्टर भनेको एउटा सिड कलर लिनुभयो अनि अर्को चाहिँ सिड सेप है त। सिड कलरमा पनि कुन त डोमिनेन्ट र अब सिड कलरमा पनि डोमिनेन्ट दुईवटा क्यारेक्टर हुन्छ, किनभने कन्ट्रेस्टिङ क्यारेक्टर भनेको त भइहाल्यो नि होइन, डोमिनेन्ट र रिसेसिभ। त डोमिनेन्टमा के भयो त? येल्लो भयो र रिसेसिभमा ग्रिन भयो है त। सिडको कलरमा, सिडको सेपमा कुरा गऱ्यौँ भने राउन्ड भयो र रिङ्कल भयो है त। अब यसलाई डिनोट जहिले पनि गर्नुपर्छ है त। जसरी एउटा ट्रेट भयो अथवा क्यारेक्टर भयो नि भने त्यसको पनि एउटा एलिल हुन्छ होइन। जसरी एउटा स्पेसिफिकलाई कोड गरौँ भनौँ, कोड त नभनौँ होइन, जसले डिनोट गर्छ अर्को एउटा कुनै पनि एक्सनलाई, मतलब भन्न खोजेको कि कुनै पनि एउटा क्यारेक्टरलाई त्यो देखाउँछ कि कन्ट्रोल गर्छ एउटा एलिलले है त, कुनै पनि ट्रेट्सलाई है त। भने यो यति बुझ्यो होइन, भने डोमिनेन्ट र रिसेसिभमा लियौँ। अब जेनेटिक्समा जहिले पनि जेनेटिक्समा के त एउटा लेटरले डिनोट गर्छौँ होइन एलिललाई, भने राउन्डको क्यापिटल आर। अब तिमीहरूले भन्छौ होइन रिङ्कल छ भने डब्लुले होइन, तर डब्लुले होइन, मोनोहाइब्रिड क्रस बुझेको छैनौ त्यही भएर यो भइरहेछ है त। भने डब्लुले होइन, किन यसैको जुन क्यारेक्टरलाई क्यापिटलले डिनोट गर्छौँ नि, भनेको डोमिनेन्टलाई क्यापिटलले डिनोट गर्छौँ नि, त्यसैको जुन लेटरले त्यसैको स्मल लेटरले रिसेसिभलाई डिनोट गर्नुपर्छ है त। जसरी येल्लो छ भने येल्लोको लागि क्यापिटल why भयो भने यसैको स्मल why recessive, ग्रिनको लागि अब यो भयो होइन। अब यसलाई हामीले क्रस गराउनु पर्छ, क्रस गराएर अनि हामी बल्ल बुझ्छौँ है त। भने डोमिनेन्टमा अब यहाँ के के हामीले लिन्छौँ त? यहाँ के के लिन्छौँ? राउन्ड एन्ड येल्लो है त। जसरी यहाँ सिड, यहाँ प्यारेन्ट के के छ त? सिडको सेप छ प्लस सिडको कलर छ भने round and yellow, round and yellow, किनभने डोमिनेन्ट हामी लिन्छौँ, डोमिनेन्ट यहाँ छँदैछ, डोमिनेन्ट भनेको येल्लो छ। सिड कलरको कुरा गऱ्यौँ भने सिड सेपमा राउन्ड छ है त। भने राउन्ड एन्ड येल्लो भयो, यसलाई कसरी डिनोट गर्ने त? Capital R capital R capital Y capital Y है त। त्यसै गरी हाम्रो रिसेसिभमा के हुन्छ त? रिसेसिभमा हाम्रो ग्रिन र रिङ्कल हुन्छ होइन, रिङ्कल एन्ड ग्रिन हुन्छ, रिङ्कल एन्ड ग्रिन है त, रिङ्कल एन्ड ग्रिन। यसलाई कसरी डिनोट गर्ने त? अझ रिङ्कललाई स्मल लेटरले डिनोट गर्नुपर्छ, किनभने रिङ्कल अथवा ग्रिन दुवै त रिसेसिभ हो नि, भने जसले डोमिनेन्टलाई जुन क्यापिटल लेटरले डिनोट गरेछौँ नि त्यसैको स्मल लेटरले रिसेसिभलाई डिनोट गर्नुपर्छ जहिले पनि है त। भने small R small R small Y small Y भयो है त। यति त भयो। अब यसलाई गेमेट्स बनाउनु पऱ्यो भने हामीलाई थाहा छ जहिले पनि गेमेट्स बनाउनुको लागि मैले कतिपटक सिकाएको छु होइन, गेमेट कसरी बनाउनु त? होमोजाइगस कन्डिसन छ भने त्यसै बन्छ होइन, हेट्रोजाइगस भने 2 to the power n, अनि जतिवटा एन भनेको नम्बर अफ हेट्रोजाइगस कन्डिसन जतिवटा छ त्यतिवटा गरेर अनि निकाल, जति आउँछ नि त्यो भइहाल्छ तिम्रो गेमेट्स है त। यहाँबाट कतिवटा गेमेट्स आउँछ त? क्यापिटल आर क्यापिटल why आउँछ। हामीले डाइहाइब्रिड क्रस पढ्दैछौँ, मोनोहाइब्रिड क्रस होइन, किनभने दुईवटा कन्ट्रेस्टिङ क्यारेक्टरको बारेमा फेरि एकैचोटि पढ्नुपर्ने हुन्छ कि एकैचोटि। इफ छुट्याएर पढ्यो भने त त्यो त मोनोहाइब्रिड क्रस भयो नि, अनि एकै साथमा पढिरहेको छौँ त्यही भएर त यो डाइहाइब्रिड क्रस भयो नि त होइन। भने हामीले क्यापिटल आर क्यापिटल why दुवै एकैचोटिमा लेख्नुपर्ने हुन्छ। त्यसै गरी यसमा capital small R small Y है त, यो भयो। अब यसमा के हुन्छ त? फर्टिलाइजेसन हुन्छ यिनीहरूको होइन। फर्टिलाइजेसन हुन्छ भने के हुन्छ? Capital R capital Y small R स्मल why हुन्छ हैन, यो त हुन्छ हो कि हैन। भने अब यहाँबाट के देख्न पाउँछौँ, अब यहाँ त ल अफ डोमिनेन्स चल्छ हैन। ल अफ डोमिनेन्सले के भन्छ, जुन डोमिनेन्ट क्यारेक्टर हुन्छ नि त्यो आफूलाई एक्सप्रेस गरिदिन्छ अनि रिसेसिभलाई गर्नै दिँदैन, रिसेसिभले गर्दैन पनि हैन। भने यसमा हेर, यसमा डोमिनेन्ट के छ त, डोमिनेन्ट भनेको क्यापिटल आर छ र क्यापिटल why छ हैन। क्यापिटल आर के डिनोट गर्छ त, राउन्ड हैन, क्यापिटल why yellow. भने यहाँ के भयो त, राउन्ड राउन्ड एन्ड के भयो त, येलो भयो। अब राउन्ड एन्ड येलो हेर, यसमा राउन्ड एन्ड येलो एफ जुन तिम्रो डोमिनेन्ट क्यारेक्टर एक्सप्रेस गरिरहेछ भनेको ओन्ली वान भनेको के त, only one of the parent will resemble है त, रिसेम्बल गरिरहेछन्। बुझ्यौ नि, यति त बुझ्यौ होला हैन। भने अब यसलाई फेरि अब जसरी मोनोहाइब्रिड क्रसमा मैले बुझाएको छु, एकदम राम्ररी बुझाएको छु, प्लिज प्लिज if बुझेको छैनौ भने मोनोहाइब्रिड क्रसको भिडियो गएर हेर, च्यानलमा एभाइलेबल छ हैन। अनि त्यसपछि डाइहाइब्रिड क्रस मात्र बुझ, नत्र पनि केही बुझिँदैनौ। Monohybrid cross is most important है त। अनि त्यो भयो। अनि त्यसपछि अब F2 जेनेरेसनमा, किनभने F2 generation किन गराउनुपर्छ, किनभने यहाँ त एउटै डोमिनेन्ट मात्र आफूलाई एक्सप्रेस गर्न सकिरहेछ, रिसेसिभ त गर्न सकिरहेको छैन होइन। भने रिसेसिभलाई फेरि एक्सप्रेस गराउनको लागि के त हामीलाई के गराउनुपर्छ त, रिसेसिभलाई फेरि एक्सप्रेस गर्छ अर्को जेनेरेसनमा है त, F1 generation अथवा F1 progeny, F1 offspring, F1 zygote जे नि भन्दा भयो होइन। अफस्प्रिङ भनेको चाइल्ड होइन। भने F2मा के गराउँछौँ त, क्यापिटल आर स्मल are छ, क्यापिटल why small why छ होइन। भने यसलाई सेल्फ क्रस गराउँछौँ होइन। सेल्फ क्रस हामीले के त सेल्फ क्रस गराउँछौँ। अनि सेल्फ क्रस गराइसकेपछि यो त F1 generation भयो यो तिम्रो होइन, सेल्फ क्रस गराउँछौँ। अब यसबाट फेरि गेमेट्स निकाल्नु पऱ्यो होइन। गेमेट्स कसरी निकाल्ने त, गेमेट्स निकाल्न त्यही भएर म पटक पटक भनिरहेको छु, is most important है त। यहाँ के छ त रिसेसिभ, यहाँ के छ, यहाँ हेर त कुन कन्डिसन छ, यहाँ हेटेरोजाइगस कन्डिसन हो कि होइन, सेम सेम हुन्थ्यो, क्यापिटल आर क्यापिटल आर भएको भए सेम हुन्थ्यो, होमोजाइगस अथवा प्योर कन्डिसन हुन्थ्यो, तर यहाँ डिफ्रेन्ट छ भनेको हेटेरोजाइगस कन्डिसन अथवा इम्प्योर कन्डिसन पनि भनेर भनिन्छ है त। भने यसमा के कसरी हुन्छ त, मैले यहाँ सिकाएको छु 2 to the power 1 n n sorry 2 to the power n होइन, एन भनेको नम्बर अफ हेटेरोजाइगस अथवा हेटेरोजाइगस कन्डिसन होइन। भने 2 टु the power कतिवटा हेटेरोजाइगस कन्डिसन छ, इफ युमा हेर्छौ भने कतिवटा छ त, हेर त कतिवटा छ, दुईवटा छ, 2 भनेको कतिवटा भन्छ त, चारवटा भन्छ। अब तिमीहरूले के गर्छौ थाहा छ, तिमीहरूले यस्तो गर्छौ, capital R small R capital Y small Y, अन्डा पाउँछौ क्या तिमीहरूले, अन्डा पाउँछ, बुझ्यौ नि। भने यस्तो नगर्ने कहिले पनि, किनभने यो त मोनो हाइब्रिड क्रस भयो नि त यार होइन। भने डाइहाइब्रिड क्रस हामीले पढ्दैछौँ भने के गर्नुपर्छ हामीले के गर्नुपर्छ त, क्यापिटल आर जसरी एउटा भयो, क्यापिटल आर क्यापिटल why भइहाल्छ, अर्कोमा के त क्यापिटल आर र स्मल why भइहाल्छ, अर्कोमा स्मल आर क्यापिटल why भइहाल्छ र स्मल आर स्मल why भइहाल्छ। अनि यो सँगै पढ्छौँ, एकैचोटि पढ्छौँ, अनि पो डाइहाइब्रिड क्रस भनेको छ नि त। डाइहाइब्रिड र मोनोहाइब्रिड क्रसमा यही त बेसिक डिफ्रेन्स त यही त हो नि होइन। भने यसलाई अब क्रस गराउनुपर्छ। यसलाई अब यो डब्बा छ नि, यो डब्बालाई पनेत स्क्वायर भन्छ होइन, पनेत स्क्वायर बक्स भने, अनि यसलाई आरसी पनेतले दिनुभएको हो, त्यही भएर है त। अब यसलाई क्रस हामीले गराउँछौँ है त, क्रस गराउँछौँ। यहाँबाट के आउँछ, क्रस गराइसकेपछि यहाँ बनाउने होइन गेमेट्सहरूलाई, जसरी यो एउटा गेमेट्स यहाँ लेखेँ होइन, फेरि यहाँ अर्को गेमेट्स होइन, चारवटा बन्छ भने चारवटा यहाँबाट हामीले गेमेट्स बनाउन सिकिहाल्यौँ होइन। अब यहाँ क्रस गराउनुपर्छ, capital R capital R capital Y capital Y, अर्को भनेको capital R small R capital Y capital Y, ठिक छ। अब यहाँबाट फेरि यो गराउँ, क्यापिटल आर क्यापिटल आर र फेरि capital R capital R capital Y capital small Y हुन्छ होइन, क्यापिटल why हो यो, अलि बुझ्ने गर है त, मेरो ह्यान्डराइटिङ पनि खत्रै छ फेरि होइन, तिमीलाई थाहै होला, तर बुझ्ने बुझाइमा तिमीले ऊ गर्नुपर्छ है त, ह्यान्डराइटिङले केही पनि हुन्न, कहिले कुनै टिचर पनि मार्क काटेको छैन, काट्दैन, so don't worry for that होइन। अनि तिमीहरूले कन्सेप्ट क्लियर गर्नतिर लाग, त्यति मात्र हो है त। क्यापिटल आर यो कति भइहाल्छ, capital R small R capital Y र स्मल why भइहाल्छ। त्यसै गरी यो capital R small R capital Y capital Y, यो भनेको small r small r capital Y capital Y, यो भनेको capital R small r capital Y small Y, यो भनेको small r small r capital Y small Y होइन। फेरि यो भनेको capital R capital Y capital R capital R र क्यापिटल why small why भइहाल्छ। फेरि यो capital R small r capital Y small Y भइहाल्छ। फेरि यो capital R capital R small Y small Y भइहाल्छ। फेरि यो क्यापिटल आर स्मल आर र स्मल why small why भइहाल्छ होइन। अर्कोमा पनि हामीले गराएर हेरौँ, क्यापिटल आर यो के हुन्छ त, क्यापिटल आर र स्मल आर र यस क्यापिटल वाई स्मल why भइहाल्छ। फेरि यो small r small r capital Y small y भइहाल्छ। फेरि यो capital R small r small y small y भइहाल्छ। फेरि यो स्मल आर स्मल आर के हुन्छ त? Small y small y. अब यो केले, अब यहाँ त लज अफ डोमिनेन्स चल्छ होइन, भने डोमिनेन्समा ल अफ डोमिनेन्सले के भन्छ? डोमिनेन्ट क्यारेक्टरले मात्रै आफूले एक्सप्रेस गर्छ र रिसेसिभले डोमिनेन्टको प्रेजेन्टमा आफूले एक्सप्रेस गर्दैन, सप्रेस भइहाल्छ होइन। भने यो हेर, यहाँ क्यापिटल आर क्यापिटल why, यो त के छ त? डोमिनेन्ट नै छ भने यहाँ के त? राउन्ड राउन्ड एन्ड येल्लो, के त? राउन्ड एन्ड येल्लो हुन्छ। यो भनेको के हो त? यहाँ पनि यो स्मल आर हो त, यो डिनोट गर्ने केलाई त? रिङ्कललाई होइन, सिडको सेपलाई। तर फेरि पनि यो हेट्रोजाइगस कन्डिसनमा छ, हेट्रोजाइगस कन्डिसनमा यो आफूलाई एक्सप्रेस गर्न सक्दैन, सप्रेस गरिदिन्छ। एक्सप्रेस गर्ने भनेको डोमिनेन्टले हो त राउन्ड भइहाल्छ एन्ड येलो भइहाल्छ। यो त डोमिनेन्ट नै छ भनेको येलो भइहाल्छ होइन। फेरि यहाँ राउन्ड एन्ड फेरि यहाँ पनि क्यापिटल आर क्यापिटल आर छ भने डोमिनेन्ट नै एक्सप्रेस हुन्छ होइन। अनि यो भनेको क्यापिटल why small why भनेको येल्लो हुन्छ होइन। फेरि यो पनि राउन्ड एन्ड येल्लो हुन्छ, किनभने यहाँ हेट्रोजाइगस कन्डिसन छ, राउन्ड एन्ड के हुन्छ त? येल्लो हुन्छ है त। यहाँ पनि round and yellow, round and के त? येल्लो। फेरि यहाँ पनि, यहाँ के हुन्छ हेर, यहाँ फेरि फरक हुन्छ है त। यहाँ स्मल आर स्मल आर छ भनेको होमोजाइगस कन्डिसनमा रिसेसिभ क्यारेक्टर आफूलाई पनि एक्सप्रेस गर्छ है त। होमोजाइगस कन्डिसनमा रिसेसिभ क्यारेक्टरले पनि आफूलाई एक्सप्रेस गर्छ, हेट्रोजाइगस कन्डिसनमा मात्र। जसरी यो भयो हेट्रोजाइगस कन्डिसन यसको लागि होइन, त यसमा के हुन्छ त? यो आफूलाई एक्सप्रेस गर्दैन, डोमिनेन्टले मात्रै गर्छ। यसमा त रिसेसिभ छ भने रिसेसिभ छ भने आफूलाई आफैलाई गर्छ नि होइन, डोमिनेन्ट छँदै छैन भने यसकै राज छ भने यसले आफूलाई एक्सप्रेस गरिदिन्छ। भने यहाँ के हुन्छ त? यहाँ भनेको तिम्रो रिङ्कल हुन्छ, रिङ्कल एन्ड येल्लो हुन्छ, के त? रिङ्कल एन्ड येल्लो हुन्छ है त। यहाँ भनेको राउन्ड, किनभने यही कन्डिसन हो होइन, राउन्ड एन्ड येल्लो हुन्छ, ठिक छ, किनभने यहाँ डोमिनेन्टले आफूले एक्सप्रेस गर्छ, यहाँ पनि डोमिनेन्टले आफूले एक्सप्रेस गर्छ, यो पनि गर्न सक्दैन होइन। यो भनेको के हो त? रिङ्कल हो, रिङ्कल रिङ्कल एन्ड येल्लो हो, एन्ड येल्लो हो है त। यो यहाँ हेर, यहाँ भनेको राउन्ड एन्ड फेरि येल्लो हो, राउन्ड एन्ड येल्लो हो। अब कसरी बुझ्यौ नि, यति डिपली म बुझाएको छु है त। यहाँ इफ बुझेको छैनौ भने फेरि भिडियोलाई एकचोटि यो हेरेर होइन, फेरि एकचोटि हेर, मजाले बुझ्छौ यार। मैले बुझाएको बुझ्दैनौ यो हुनै सक्दैन यार। म बुझाउनेतर्फ, कन्सेप्ट क्लियर गराउनेतर्फ म लाग्छु के मात्र। यहाँ भनेको राउन्ड भयो एन्ड येल्लो भयो, के त? राउन्ड एन्ड येल्लो भयो। फेरि यो पनि capital R capital R small r small r। यहाँ के हुन्छ हेर, यहाँ राउन्ड हुन्छ र किनभने यहाँ होमोजाइगस कन्डिसन छ, डोमिनेन्ट मात्रै छ भने आफूले एक्सप्रेस गर्छ नि। इभेन यहाँ हेट्रोजाइगस कन्डिसन हुन्थ्यो नि, अनि त्यहाँतिर अहिले नजाऊ यार, न त कन्फ्युज हुन्छ तिमीहरू है त। अनि यो भनेको आफूले अहिले गर्छ। यो भनेको राउन्ड एन्ड के हुन्छ त? यो भनेको राउन्ड एन्ड ग्रिन हुन्छ, किनभने होमोजाइगस कन्डिसनमा आफूले एक्सप्रेस गर्छ होइन। यो भनेको राउन्ड एन्ड ग्रिन हुन्छ है त। यो पनि भनेको के हुन्छ त? यो पनि भनेको राउन्ड एन्ड येल्लो हुन्छ, किनभने हेट्रोजाइगस कन्डिसन छ र डोमिनेन्टले आफूलाई एक्सप्रेस गर्छ। यहाँ भनेको रिङ्कल एन्ड येल्लो हुन्छ, रिङ्कल एन्ड येल्लो हुन्छ है त। यहाँ भनेको capital R small r small y small y, यहाँ पनि राउन्ड हुन्छ र ग्रिन हुन्छ है त, किनभने होमोजाइगस कन्डिसनमा आफूले एक्सप्रेस गर्छ यसले। अब यसमा त हेट्रोजाइगस कन्डिसन छ होइन, तर दुवैचोटि हामीले डाइहाइब्रिड क्रस पढ्दैछौँ नि, त्यही भएर है त। यहाँ भनेको के हुन्छ त? रिङ्कल एन्ड ग्रिन हुन्छ, रिङ्कल एन्ड ग्रिन हुन्छ। अब यसको हामीले डेटा लेखौँ है त, डेटा लेख्नुपर्छ। डेटा के के आयो त? तिमीहरूले बुझेको छैनौ, फेरि एकचोटि बुझ यार, बुझ्छौ, मजाले बुझ्छौ, मलाई यति विश्वास छ है। यहाँ हेर, F2 offspring कतिवटा आयो त? कतिवटा जाइगोट भनेको F2मा कतिवटा, जसरी F1मा एउटा आयो त होइन, अब F2मा कतिवटा आयो त? 4, 4, 4, 8, 12 अनि 16वटा आयो। कति त? 16। भने यो सोधिन सक्छ कि F2 जेनेरेसनमा डाइहाइब्रिड क्रसको कतिवटा आउँछ अफस्प्रिङ, सोधिन सक्छ एमसिक्यूमा के, 16वटा है त। फेनोटाइप्स कतिवटा हुन्छ त? फेनोटाइप्स हेर कतिवटा छ फेनोटाइप्स त तिम्रो 4वटा छ। कतिवटा त? 4वटा। भनौँ कसरी, हेर यो हेर, राउन्ड एन्ड येल्लो, यो 1 2 3 4 भनेको राउन्ड एन्ड येल्लो छ, यहाँ पनि छ भने कतिवटा फेनोटाइप त एउटै काउन्ट हुन्छ नि। यो भयो, यो भयो, फेरि यो भयो होइन, फेरि wrinkle and yellow, wrinkle and yellow, wrinkle and yellow, यसको बाहेक छ त छैन नि, यही छ, यसै भित्रको छ। राउन्ड एन्ड ग्रिन छ, राउन्ड एन्ड फेरि ग्रिन छ, फेरि राउन्ड एन्ड ग्रिन छ, फेरि राउन्ड एन्ड येल्लो, त त्यो त भइहाल्यो। फेरि रिङ्कल एन्ड ग्रिन छ एउटा, भने चारवटा हुन्छ। जेनोटाइप्स 9वटा हुन्छ। अहिले याद राख, म पछि अहिले बुझाउँछु है त, अगाडि हेर्दै जाउँ न अनि बुझाउँछु। फेनोटिपिक रेसियो यसमा कति हुन्छ त? फेनोटिपिक रेसियो भनेको 9:3:3:1 हुन्छ। कति त? 9:3:3:1 है त। किनभने हेर यहाँ गन न त 9वटा किन त? फेनोटाइपिक भनेको बाहिरबाट के देख्छ, अब त्यहाँ ल अफ डोमिनेन्स चलेछ, ठिक छ, त बाहिरबाट फेनोटाइप भनेको के हो त? एक्सटर्नल एपियरेन्स हो नि त, होइन? जेनेटिक if genotype भन्छ भने genetic makeup of an organism, भित्रबाट पनि हेर्नुपर्छ, त्यसमा पनि कुन एलिल छ त, होइन? भने राउन्ड एन्ड येलो छ 1 2 3 4, यहाँ हेर गन त राउन्ड एन्ड येलो कति छ? 1 2 3 4 छ, 5 छ, त्यसपछि 6 छ, 7 छ, 8 छ, अनि त्यसपछि 9 छ, 9वटा छ भयो यो। त्यसपछि अब तिम्रो कुन त? तिम्रो रिङ्कल एन्ड येलो आयो 1 2 र एउटा अरू एउटा यो कुन छ 1 2 अनि यो रिङ्कल एन्ड के त येलो आयो। त्यसपछि रिङ्कल राउन्ड एन्ड ग्रिन आयो 1 2, राउन्ड एन्ड ग्रिन आयो 1 2 र एउटा अरू कहाँ गयो यार, round and green, round and green यहाँ छ, ठिक छ। 3 9:3:3: अनि रिङ्कल एन्ड ग्रिन एउटा, होइन? जेनेटिक, अब जेनेटिक रेसियो याद गर है त, 1:2:1। अब यसैले के गर, पहिला 1:2:1 लेखिदियो, त्यसपछि यसैले डबल गरिदियो। अब यसको डबल के हुन्छ त? 2:4:2, होइन? अनि फेरि यसलाई रिपिट गरिदियो, भनेको 1:2 अनि is to 1 यहाँ लेखिदियो है त। 1:2:1:2:4:2:1:2:1, यसरी याद गर। 2 3 4 चोटि भन्छौ नि आफै याद हुन्छ कि। यो 1:2:1 लेखिदियो, त्यसपछि यसैले डबल गरिदियो। अब 1को डबल के हुन्छ? 2 हुन्छ, 2को 4 हुन्छ, फेरि 1को 2 हुन्छ, यो 2 हो है त। अनि त्यसपछि यसैले फेरि एकचोटि रिपिट गरिदियो, 1:2:1:2:4:2:1:2:2:1 1:2:1:2:4:2:1:2:1, होइन? यसरी याद गर्छौ दुई तिनचोटिमा त भइहाल्छ है त। अब जेनोटाइप्स दाइ होइन साथी, तपाईँले यो त भन्नुभयो होइन, जेनोटाइप्स 9वटा हुन्छ, कसरी हुन्छ? म एउटा ट्रिक सिकाउँछु है त, किनभने याद गर्दा गर्दै मान्छेहरूले कन्फ्युजन हुनसक्छ, तर ट्रिकले एकदमै हेल्पफुल हुन्छ है त। त ट्रिकले हेल्पफुल हुन्छ। यसमा हामीले के पढाइदियौँ त? सिडको सेप प्लस अरू के त? सिडको कलर होइन, सिडको कलर। यसमा के के थियो? सिडको सेप र सिडको कलर हामीले लिन्छौँ है त। भनेर एकचोटि क्यापिटल आर क्यापिटल आर लेख तिनचोटि है त, 1 3, ठिक छ। त्यसपछि capital R small r, capital R small r र क्यापिटल आर स्मल आर लेख होइन। त्यसपछि small r small r small r small r अनि स्मल आर स्मल आर लेख। त्यसपछि अब सिडको मात्र सेप त लिएर भएन, किनभने हामीले डाइहाइब्रिड क्रस पढ्दैछौँ भने डाइहाइब्रिड क्रस पढ्दैछौँ भने के हुन्छ त? डाइहाइब्रिड क्रस पढ्दैछौँ नि भने हामीलाई क्यापिटल why, अब सिडको कलरको पनि लिनु पऱ्यो होइन, भने क्यापिटल why capital why, यो क्यापिटल why हो है त, क्यापिटल why small why र फेरि स्मल why small why, यसैले फेरि रिपिट गरिदियो तिनचोटि, capital Y capital Y capital Y small Y अनि स्मल why र स्मल why है त। फेरि क्यापिटल why capital why, यहाँ बुझेको छैन म अर्को बुझाइदिन्छु है त। यहाँ हेर, यहाँ हेर, यहाँ मैले बुझाइदिन्छु ल। क्यापिटल आर क्यापिटल आर एकचोटि लेख्ने, फेरि क्यापिटल आर क्यापिटल आर, फेरि क्यापिटल आर क्यापिटल आर, तिनवटा भयो। फेरि capital R small r, capital R small r र क्यापिटल आर स्मल आर, फेरि small r small r small r small r र स्मल आर स्मल आर है त। यति भयो। अब त्यसपछि अर्को भनेको अब सिड कलर पनि लिनु पऱ्यो होइन, क्यापिटल why capital why लेख्ने, फेरि क्यापिटल why small why, फेरि स्मल why small why, फेरि क्यापिटल why capital why, यसैले रिपिट गरिदिने, क्यापिटल why small why र क्यापिटल why small why, फेरि यसलाई रिपिट गरिदिने, capital Y capital Y capital Y small Y र स्मल why small why. अब हेर कतिवटा कम्बिनेसन बन्यो त, 1 2 3 4 5 6 7 8 9, 9वटा जेनोटाइप्स बन्छ मैले भनेको थियो। अब यसमा के हुन्छ त, हेर यहाँ हेर यहाँ हेर है, यसमा के हुन्छ त, यो भनेको एकवटा हुन्छ होइन। अब यो जुन छ नि कति हुन्छ त, एकवटा हुन्छ होइन। अनि यसरी नै तिमीहरूले गर न, 1:2:1:2:4:2:1:2:1, ठिक छ। अनि यो जुन चारवटा कसरी हेर, यो टेबल हेर, सेम यहीँ पाउँछौ, capital R small r capital Y small y capital R small r capital Y small y होइन। यो हेर capital R small r capital Y small y एउटै छ, Capital R small r, capital Y small y, capital R small r, capital Y small y। त यो एउटै चारवटा भयो। अब यतिकैमा यो हुन्छ है त। यो यादै गरिहाल, एकदम मजाले बुझ्न सक्छौ। अब हेर, यसमा क्यापिटल आर क्यापिटल आर, यो भनेको नोट, यो बुझ न। Capital R capital R, capital Y capital Y भनेको के हो त? Round, homozygous, round, homozygous, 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 round and homozygous के हो त? येल्लो हो है। यसलाई बुझ। फेरि capital R small r, capital Y small y भनेको के हो त? भनेको हेटेरोजाइगस, हेटेरोजाइगस हो है त। Heterozygous, heterozygous round and heterozygous and heterozygous के हो त? येल्लो हो है त। यो भयो। फेरि small r small r, small y small y, ठिक छ। क्यापिटल आर क्यापिटल वाई भनेको यो के हो त? होमोजाइगस हो, ठिक छ, किनभने होमोजाइगस हो है त। होमोजाइगस के त? रिङ्कल, रिङ्कल एन्ड फेरि होमोजाइगस येल्लो, होमोजाइगस येल्लो, यस्तै हुन्छ के, येल्लो येल्लो है त। यो बुझेको छौ मैले विश्वास गर्छु होइन। यो इफ बुझेको छैनौ भने यार प्लिज एकचोटि फेरि यो भिडियोजलाई हेर अनि मोनो हाइब्रिड क्रस हेरेर मात्रै यो भिडियोलाई हेर इफ बुझेको छैनौ भने, नत्र यो बुझिँदैन, डाइहाइब्रिड क्रस नै बुझिँदैन है त। यो एकदमै इम्पोर्टेन्ट हो, यो 8 मार्कमा पनि सोध्ने गर्छ भने टेबल बनाएर हामीले एक्सपेरिमेन्टको साथ नै हामीले एक्सप्लेन गर्नुपर्ने हुन्छ, कसले गरेको थियो त, कसले दिएको थियो त यसलाई त। मतलब यो जुन बक्स देखिरहेको छौ नि, यो भनेको आरसी पनेतले दिनुभएको हो, अनि त्यही भएर यसलाई पनेत स्क्वायर बक्स पनि भन्छ है त। अनि आजको लागि यति। अरू कुन कुन भिडियोमा, अरू कुन कुन टपिकमा भिडियो चाहियो you can comment होइन, कमेन्ट गर। एन्ड कस्तो लाग्यो भिडियोज त लाइक कमेन्ट सेयर गर्न सक्छौ, आफ्नो साथीहरूलाई पनि बताउन सक्छौ। एन्ड आजको लागि यति, हामी फेरि मिल्छौँ छिटै नै नेक्स्ट भिडियोमा है त। आजको लागि यति, तपाईँसँग बाई बाई।